संसद बिउत्यो आहा भनेर नाचौँ जस्तो। मन त मेरो छम छम नाचौँ, यसरी नाचौँ आहा संसद बिउत्यो आहा भनेर नाचौँ जस्तो।
दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग नेकपा विभाजित नेकपा प्रचण्ड माधव समूहका एकजना प्रभावशाली युवा नेता पुण्य गौतम हुनुहुन्छ, जो सामाजिक अभियन्ताको रूपमा पनि चर्चित हुनुहुन्छ। प्रक्रियामा अदालतको यो संसद पुनर्स्थापना गर्ने निर्णयसँगै यो पक्षमा खुसियाली छाएको छ। यो विषयलाई पुण्य गौतमले कसरी लिनुभएको छ र यो खुसियाली कसरी व्यक्त गर्न चाहनुहुन्छ भनेर हामी तात्तातो बहस गर्दैछौँ उहाँसँग। पुण्यजीलाई स्वागत गर्न चाहन्छु म सुरुमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँ पनि सुरुदेखि नै यो संसद पुनर्स्थापना पक्षमा सडकमा आन्दोलन गर्दै आउनु भएको थियो।
हजुर,
आजको यो निर्णयसँगै तपाईँ यो खुसी कसरी व्यक्त गर्नुहुन्छ अथवा तपाईँहरूको पक्षमा निर्णय आएको छ नि?
अब यस्तो डे वानदेखि नै, फर्स्ट आवरदेखि नै तपाईँका क्यामेराहरू साक्षी छन्, तपाईँहरूले खिचेका फुटेजहरू सुरक्षित छ तपाईँको अर्काइभमा, गएर हेर्नुहोस्। पुण्य गौतमले त्यो दिन भनेको थियो, धेरैले विश्वास गरेका थिएनन्, किनभने यहाँ सेटिङ र मिटिङको कुरा छ, शक्ति केन्द्रको असीम अनुकम्पाको कुरा छ। चोलेन्द्र शमशेर जङ्गबहादुर राणा जो यो देशको चिफ जस्टिस हुनुहुन्छ, उहाँको नेतृत्वको सर्वोच्च अदालतले अब कुनै पनि हालतमा प्रधानमन्त्री ओलीको फैसला उल्टाउँदैन, कुनै इन्द्रका बाबु चन्द्रको दम चल्नेवाला छैन। नयाँ जङ्गबहादुरको जन्म भयो भनेर उहाँहरूले भनिरहनु भएको थियो, तर मैले भनेको थिएँ संविधान ऐन नियमको माताहतमा सर्वोच्चले फैसला गर्छ, विद्वान वकिलहरूको रायको आधारमा, बहसको आधारमा त्यहाँ फैसला हुन्छ, हाम्रो कन्स्टिट्युसनको प्रोभिजनको आधारमा फैसला हुन्छ। अनकन्स्टिट्युसनल ढङ्गले जसरी संसदलाई विघटन गरिएको छ, एक हिसाबले छुरा दागेर संसद वीर हस्पिटलको कोमामा छटपटाइरहेको अवस्थामा थियो। धन्यवाद डाक्टरको भूमिका निर्वाह गर्ने संवैधानिक इजलासका 5 जना न्यायाधीश श्रीमान महोदयहरू, तपाईहरूले नेपालमा संवैधानिक सङ्कटलाई टार्नु भएको छ। म धन्यवाद दिन चाहन्छु। सर्वोच्च अदालतको यो निर्णयलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। र आज प्रधानमन्त्रीज्यूको जन्मदिन पनि हो, केक काटेर जन्मदिन मनाउनु भयो, अनि त्यसपछि उहाँको ह्याप्पी बर्थडे भनेर भनिरहँदाखेरि आज प्रधानमन्त्रीज्यूको जन्मदिनको उपलक्ष्यमा जनताले आफ्नो संसदलाई फेरि साफ सौदो बिउतिएको अवस्थामा पाउनु भएको छ। त्यति मात्रै होइन, नेपाली आकाशमा रवि लामिछानेजीको नयाँ टेलिभिजनले पनि आजैदेखि जन्म लिएको छ, ग्यालेक्सी 4K को। र अर्को कुरा चाहिँ के छ भने आजको दिनमा प्रधानमन्त्रीज्यूले जुन कदमलाई एउटा हामीले गैर संवैधानिक भनेर भनेका थियौँ, त्यसलाई संसदले बदर गरिदिएको छ। तपाईँले यहाँ अबिर देख्न सक्नुहुन्छ। म भर्खर माइतीघर मण्डलाबाट आएको, मन त मेरो छम छम नाचौँ, यसरी नाचौँ आहा संसद बिउत्यो आहा भनेर नाचौँ जस्तो होला, तर के म नाच्नु त्यो मिल्दैन, किनभने मन नाचिरहेको छ।
खुसियाली
अब केही मान्छेहरूले प्रेडिक्सन गरेका छन्, सङ्कटकालको कुराकानी गरिरहेका छन्, सेनाको कुरा गरिरहेका छन्। याद रहोस्, मैले भनेको छु, यो देश भनेको म्यानमार होइन जहाँ 2/3 मेजोरिटी होल्ड गर्ने नेसनल लिग फर डेमोक्रेसीको नेतृत्व
जस्तो तपाईँहरूको पक्षले नि प्रधानमन्त्री केपी ओलीलाई चाहिँ अदालतलाई दबावमा प्रभावमा राख्यो भनेर आरोप लगाइराख्नु भएको थियो, यो चाहिँ सत्य होइन रहेछ है।
होइन, दबाब र प्रभावमा राख्न काफी हदसम्म कोसिस भएको, त्यसैको निम्ति साम दाम दण्ड भेद नीति सबै बेलबाल जेलजाल ठेलठाल गर्न खोजिएको। तर उहाँले के भुल्नुभयो भने उहाँ के शक्तिशाली हुनुहुन्छ र सेरो फेरो सबै मेरो भनेर यत्र तत्र सर्वत्र आकाशे पाताले बाँध्ने तात्कालीन राजा ज्ञानेन्द्रको पालामा मिनबहादुर रायमाझी जो चिफ जस्टिस हुनुहुन्थ्यो, उहाँले शाही आयोग एकै झड्कामा खारेज गरिदिनु भएको थियो।
भनेपछि जसरी सेटिङ मिलाइएको छ भन्नाले केपी ओली पक्षमै अथवा संसद पुनर्स्थापना हुँदैन भन्ने हिसाबले प्रधानमन्त्री जतासुकै सेटिङ मिला हुनाले उहाँकै कदमका पक्षमा निर्णय आउँछ भन्ने कुरा चाहिँ के भ्रम मात्रै रहेछ कि अथवा कसले हल्ला चलाएछ?
होइन, अदालत भनेको केपी ओलीज्यूको के ब्याडमिन्टन कोर्ट हो र? प्रधान न्यायाधीश उहाँसँग ब्याडमिन्टन खेल्न बिहान बिहानै आएर उहाँले जे भन्यो त्यही मान्नुहुन्छ र? हुँदैन नि। मैले सुनेको त अझ संवैधानिक इजलासका अब मान्य न्यायाधीशहरू जस्तो कि अब प्रधान न्यायाधीश खुद हुनुभयो, सपना मल्ल प्रधान हुनुभयो, अनि श्रीमान सिन्हा हुनुभयो, लगायत 5 जना न्यायाधीशहरू प्रधान न्यायाधीश सहितको न्यायाधीशहरूको बीचमा राय बाँचियो। दुईजनाले केपी ओलीज्यूकै पक्षलाई सदर गरौँ, इलेक्सनमा जाउँ भन्नुभयो, तर प्रधान न्यायाधीश पनि अन्तिम अवस्थामा युटर्न गर्नुभयो। पहिला चाहिँ उहाँ अरब अरब हुनुभएको थियो रे, मैले सुनेको मलाई प्राप्त सूचना अनुसार। एउटा कुरा तपाईँलाई म भन्छु, नेपालको वकिलहरूमध्ये लाइसेन्स नम्बर 1 होल्ड गर्ने कृष्ण प्रसाद भण्डारी, जसलाई नेपाली कानुनको क्षेत्रमा एउटा पायनियर वकिलको रूपमा लिइन्छ, कैयौँचोटि जज र चिफ जस्टिस भन्ने अफर आउँदा पनि लत्याएको उहाँले के भन्नुभएको थियो, यदि संसद बिउतिएन भने यो संविधानलाई जलाइदिए पनि हुन्छ भनेर उहाँले आक्रोशित शब्दमा व्यक्त गर्नुभएको थियो। अनि विद्वान वकिल महोदय, सरकारी वकिल महोदय जो ट्याग त विद्वानको हेर्नु भएको छ, उहाँलाई प्रधान न्यायाधीशले जुन दिन यो क्वेसन सोध्नुभयो नि त्यो दिन मलाई लागिसकेको थियो कि अब संसद अवश्य पनि बेउतिन्छ। त्यो पख्नुहोस्, एउटा म त राजनीतिक कन्भिक्सनको आधारमा सुरुदेखि नै संविधान विघटन, संसद विघटन गलत हो, जनप्रतिनिधिमूलक संस्थालाई उहाँले विघटन गर्न पाउनुहुन्न, यो अनकन्स्टिट्युसनल हो भनेको थिएँ।
अनि
प्रधान न्यायाधीशले त्यो दिन के सोध्नुभयो भने एकजना समथिङ सरकारी वकिल हुनुहुन्छ, उहाँलाई सोध्नुभयो त विद्वान वकिल महोदय मलाई बताइदिनु, संसारमा संयुक्त राष्ट्रसङ्घ जसको नेतृत्व एन्टोनियो गुटेरेसले गर्नुहुन्छ महासचिवको रूपमा, त्यहाँ रजिस्टर्ड भएको 200वटा देश छ, त्यसमध्ये एक मात्रै देश बेलायतमा लिखित संविधान छैन, तैपनि पार्लियामेन्ट छ। मलाई बताइदिनुहोस् 179वटा देशमध्ये कुन यस्तो देश छ जहाँ प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार छैन, तैपनि संसद विघटन गरेर त्यसलाई त्यहाँको सुप्रिम कोर्टले सदर गरेको होस् भन्दा ओर्तालो खङ्ग्रङ्गै सुकेछ बिचराको नौनारी फत्रकै गरेछ। त्यही दिन हामी निष्कर्षमा पुगेका थियौँ कि प्रधान न्यायाधीश खुद आफै पनि अन्तिम अवस्थामा आएर ऐतिहासिक फैसला गर्नको निम्ति मन्जुर हुनुभयो। उहाँलाई धन्यवाद।
तर अस्ति भर्खरको सभामा जसरी तपाईँहरूको त्यो भन्नाले दुवै पक्षले ओलीले त्यो संसद विघटन गरेसँगै दुवै पक्षका आफ्ना ढङ्गले स्वरूप विभिन्न स्वरूपमा कार्यक्रमहरू भए।
हजुर,
भर्खरमा त विराटनगर सभामा त प्रधानमन्त्री ओलीले यदि सर्वोच्च अदालतले सेटिङमा फेरि संसद पुनर्स्थापना गर्यो भने हामी आन्दोलन जान्छौँ भन्नुभयो। सरकार सञ्चालन गर्ने आन्दोलन जान्छौँ। कतै आन्दोलन अब जान त तयारी हुँदैन ओलीको, अथवा के हुन्छ होला? ओलीले चाल्ने कदम के होला, अथवा नैतिकताको आधारमा राजीनामा दिने अथवा के होला, अलिकति बताइदिनुहोस्।
अब एउटा कुरा म तपाईँलाई भन्छु, हाम्रो आन्दोलनको कारण यो संसद पुनर्स्थापना भएको गलत व्याख्या नगरौँ।
राजनीतिक परिदृश्य के होला?
हो, आन्दोलनले एउटा प्रोटेक्सन चाहिँ गर्यो, त्यो के भने, होइन सुन्नु न, मैले भन्न खोजेको कुरा के भने यदि संसद संवैधानिक हिसाबले बेउताउँदाखेरि हिटलरी नाजीवादको तरिकाले पेलपाल जेलजाल ठेलठाल गर्न चाहिँ पाउँदैन।
ओली कतै आन्दोलनमा जाने होला र?
लाखौँ लाख नेपाली जनसमुदायहरू संसद बेउताउनु पर्छ भन्ने पक्षमा छौँ। सर्वोच्चका न्यायाधीश र प्रधान न्यायाधीश महोदयहरू तपाईँहरू डराउनु पर्दैन भनेर सन्देश चाहिँ गएकै हो।
जस्तो सर्वोच्चको फैसला आयो, संसद बिउतियो, सूर्य चिन्हको विवाद सकियो, होइन त?
प्रधानमन्त्रीज्यूले अब यसरी हेरौँ, अब म त्यसको जवाफ दिँदैछु। प्रधानमन्त्रीज्यूले चाहिँ वास्तवमै धम्क्याउनु भएको, उहाँ अहिले सरकारमा हुनुहुन्छ, प्रतिपक्षले त आन्दोलन गर्छ, उहाँ स्वयं म आन्दोलन गर्छु भनिरहनु भएको छ। जहाँसम्म सूर्य चिन्हको विवाद छ, यो चाहिँ कुखुरा पहिला कि चल्ला पहिला भन्ने जस्तो अनन्त बहस र विवादमा गएको विषय हो। अब सूर्य चिन्ह कसको पोल्टामा पर्छ यो कुनै विवादै भएन, किनभने नेकपा अब कानुनी रूपमा पनि विवादित हुँदैन, राजनीतिक रूपमा पनि विभाजन हुँदैन, किनभने अब बालुवाटार हुनुहुन्छ, बालकोट जान धेरै किलोमिटर टाढा छैन, मजाले आफ्नो गाडीमा उहाँ आफ्नो थापथलोमा जानुहुन्छ। जहाँसम्म तपाईँले नैतिकताको प्रश्न गर्नुभयो, लाख रुपियाँको हो। नैतिकता हुनेले त अहिले यो फैसला आउने बित्तिकै आफ्नो पोलिटिकली र संवैधानिक हिसाबले पनि कन्स्टिट्युसनल क्राइसिस नआइसकेपछि, संसद बिउताइसकेपछि म अब वास्तवमा एउटा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर प्रधानमन्त्रीज्यूले यति बेलासम्म दिनुपर्थ्यो। तर उहाँ ग्रेसफुल एक्जिटको पक्षमा हुनुहुन्न, अरब हुनुहुन्छ, जिद्दी हुनुहुन्छ, अनेक विकल्पका गोटीहरू।
कतै सङ्कटकाल लाउने तयारी त छैन। अहिले पनि बैठक बस्दैछ, हिजो पनि सुरक्षा परिषदको बैठक बस्यो।
अनि उहाँले सङ्कटकाल लगाउँछु भन्दैमा राष्ट्रिय सुरक्षाका तिनैवटा अङ्ग उहाँको जुवामुनि नारिएला नि त। यो पनि तपाईँ हेर्नुहोस्, संवैधानिक इजलासले के फैसला गर्यो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि सङ्कटकाल यदि उहाँले लगाउने धृष्टता मात्रै गर्नु हो भने उहाँको हालत काङ्ग्रेस आई खोलेपछि इन्दिरा गान्धीको जस्तो हो नि, इमर्जेन्सी पछि सात सिँढीबाट खत्रकै लडिन् त्यस्तै हुनेछ। उहाँ त्यति इन्दिरा गान्धीभन्दा अलि चलाखै मान्छे होला राजनीतिक परिस्थिति बुझ्न। तर एउटा कुरा चाहिँ अब के हुन सक्छ, दुई तिनवटा विकल्प प्रधानमन्त्रीज्यूको अगाडि छ। नैतिकताको आधारमा तत्काल राजीनामा दिने, नैतिकता छैन भने अनैतिकताको आधारमा उहाँले अविश्वासको प्रस्ताव फेस गर्ने। अब उहाँको एउटा दाउपेच हुन्छ, गोटी चाल्न माहिर हुनुहुन्छ, शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको झाँसा उहाँले दिन सक्नुहुन्छ। तर कङ्ग्रेसभित्र केपी ओलीज्यूसँग मिलेर सरकार चलाउने कुरामा सहमति नहोला, किनभने
ठिकै छ। अब तपाईँले जस्तो पार्टी एकता विभाजित हुँदैन अथवा भनौँ यो एकै छ भनेर भन्नुभयो, तर वामदेवको अथवा वामदेवको पक्षमा चाहिँ के होला, अथवा वामदेव कसरी आउला त?
हजुर
अब यो तपाईँहरूको पार्टी एकता विषयमा वामदेवको भूमिका के रहला अथवा वामदेवको के होला अब आगामी?
कहाँ जानुभएको छ र? वामदेव गौतम त यहीँ यतादेखि पेरिफेरी ठिक छ, उहाँको पनि विजय हो, होइन उहाँको विजय हो।
होइन, बिचमा हुनुहुन्छ त उहाँ त, न वार न पार, पार्टी एकता हुन्छ
उहाँले पार्टी फुट्नु हुँदैन भनेर जोरदार रूपमा आवाज बुलन्द गर्नुभएको थियो,
न्यायालयले न्याय दिएको कि फैसला सुनाएको?
न्याय दिएको, फैसला सहितको न्याय हो। किन म त्यसको व्याख्या गर्न चाहन्छु।
एउटा कुरा तपाईँले याद गर्नुहोला, हाम्रो अनुहार हेरेर यो फैसला आएको होइन नि। संविधान 47 को होइन, 72 को हो। 72 को संविधानमा कुनै पनि धारामा जननिर्वाचित संस्थालाई भङ्ग गर्ने अवशिष्ट अधिकार प्रधानमन्त्रीलाई छैन। र यदि 47 को संविधान हुन्थ्यो भने यो सदर भएर जान सक्थ्यो। 47 मा पनि प्रधानमन्त्रीको निर्णयलाई धोती लगाइदिएको छ, भदौ 12 52 को फैसला हेर्नुहोस्। तर यहाँनिर एउटा कुरा के छ भने, जस्तो तपाईँले भन्नुभयो, अब प्रधानमन्त्रीज्यूका अगाडि विकल्पहरू के छन्? शेरबहादुरजीलाई पनि उहाँले एउटा गिनीपिग बनाइदिने कोसिस गर्न सक्नुहुन्छ, जुन किमर्थ जनतालाई मान्ने छैन। सबैभन्दा उचित विकल्प भनेको अब नेकपाकै सरकार बन्छ र नेकपाको संसदीय दलको नेता प्रधानमन्त्री।
अब प्रधानमन्त्री ओलीको हैसियत के हुन्छ तपाईँको विचारमा? ओलीको हैसियत अध्यक्ष के तिनवटा अध्यक्ष हुने हो? अब
सबभन्दा राम्रो त उहाँले आफ्नो प्रतिकूल स्वास्थ्य अवस्थालाई विचार गर्दै नेल्सन मण्डेलाको जस्तो महान सोच।
तपाईँहरूको पक्षले त साझा सदस्यबाट हटाइसक्यो ओलीलाई, अब के हुन्छ?
सुन्नुहोस् न, अब राजनीतिक निर्णयको आधारमा त्यसमा पुनर्विचार हुन सक्छ उहाँको हकमा पनि। म यति कुरा तपाईँलाई भन्न चाहन्छु, यदि उहाँले होइन ग्रेसफुल
अब के स्वभावको हुनुहुन्छ प्रधानमन्त्री ओली? अब त्यसरी तपाईँको साझा सदस्य भएर फेरि त्यो तपाईँहरूको पक्षमा त्यो गुहार्न आत्मसमर्पण गर्न त नआउला नि त,
होइन, राजनीतिक सम्भावना अपार हुन्छन्। ग्रेसफुल एक्जिट लिने, आनन्दसँग आत्मकथा लेख्ने, आफ्नो फेरिएको मृगौलालाई झन् जिउँदो जाग्दो बनाउने अनि मजाले युवाहरूले देश चलाएको हेरेर बस्ने, अब राजनीतिक रिटायरमेन्ट उहाँको सबैभन्दा उचित विकल्प हो। यदि त्यो लिनुहुन्न उहाँले भने, अहिले पनि उहाँलाई हुटुटी छ भने एउटै कुरो छ, अब अविश्वासको प्रस्ताव फेस गर्ने सायद राष्ट्रपतिज्यूलाई पनि, महामहिम राष्ट्रपतिज्यूलाई पनि महाअभियोग लाग्न सक्छ यदि राष्ट्रिय
हटाउनुपर्छ।
जस्तो
सहमति भयो भने। अनि अर्को कुरा म भन्न चाहन्छु, अबको सरकार भनेको अब मूलधारको नेकपा को हो भनेर खोज्दै बरालिँदै जानु परेन। श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको यही नेकपा मूलधारको नेकपा हुनेछ। अब यहाँ बीचमा दल फुटाउने सम्बन्धी विधेयक अध्यादेश के ल्याउने भन्ने कुरा पनि छ। एमसीसी को विषयमा एमसीसी संसदले पास गरेन भनेर प्रधानमन्त्रीज्यू न्याय गरेर यो संसद विघटन गरेको कुरा त उहाँको लाचार सल्लाहकारले बताइसक्नु भएको छ।
जस्तो प्रधानमन्त्रीको अभिव्यक्ति यहाँले सुन्नु नै भएको छ, जतिसुकै यिनीहरूले जतिसुकै रोइ कराई गरे पनि
म कहीँ आउँछन् भने
त जादु चलाउनुहुन्छ रे, उहाँ मिठी झाँक्री भइसक्नुभयो।
सुन्नु भएको छैन तपाईँले? तपाईँले यो अभिव्यक्ति सुन्नु भएको छैन?
उहाँका कुराको त के गफ गर्ने, अब उहाँको गफको सिलसिला त तपाईँ सुन्नु न, उहाँका भाषणहरू एकचोटि पुरानो हेर्नुहोस्। संसद अब कुनै पनि हालतमा बिउतनेवाला छैन आदरणीय जनसमुदायहरू भनेर कुरिएको उहाँ होइन। आज संसद त बिउत्यो, के भन्नुहुन्छ
यसको आशय भन्नाले अब प्रधानमन्त्री बनाउन चाहिँ प्रचण्ड र माधव समूहको टोली, झुन्ड टोली म कहीँ आउँछन्, ल मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर ओलीकै समर्थन चाहन्छन् भन्ने तरिकाले उहाँले भन्नुभयो कि केही लाग्छ?
अब उहाँ?
अब तपाईँहरू फेरि झुक्नै जाने हो त्यहाँ?
मनको ए बाबा, मन चिन्ते झोली लिएर हिँड्न पाइन्छ, मनको लड्डु घिउसँग खान पाइन्छ। अब एउटा कुरा म तपाईँलाई बताइदिन्छु, आगामी प्रधानमन्त्री नेकपाकै हुन्छ, तर उहाँ हुनुहुन्न। अब संसदीय दलको नेताको रूपमा रहेको कमरेड प्रचण्ड
ए नेकपाकै सरकार हुन्छ, ठोक्क हो, प्रधानमन्त्री नेकपाबाटै बन्छ,
ठोकुवै गर्छ। तर केपी ओलीज्यूको प्रयत्न के छ भने शेरबहादुरजीलाई आफू भएन भने आफ्ना सहयोद्धाहरूलाई लात मारेर शेरबहादुरजीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने उहाँको पहल हुन सक्छ। यो पहललाई हामी साकार हुन दिँदैनौँ, हेरिरहनु होला कि त।
फेरि सडक सङ्घर्ष गर्ने, आन्दोलन गर्ने तपाईँ
ए बाबा, सडक सङ्घर्ष आन्दोलन भन्दा पनि अब संसदमा गयो नि, 12 दिनपछि संसदको अधिवेशन हुन्छ, त्यहाँबाट चिनो भानो हुन्छ, हेर्नुहोस् न।
भनेपछि 3 वर्षभित्रमा सांसदले गर्न नसकेको कुरो हो, केही पनि गर्न नसकेको भनेर देखिएको छ, तपाईँहरूले पनि भन्दै आउनु भएको छ।
हजुर,
यो कुरो हुँदै गर्दा संसदको जागिर चाहिँ अदालतले बचाइदियो।
जागिर भन्नु हुँदैन, जनप्रतिनिधिमूलक संस्था हो, जनताले चुनेको प्रतिनिधि हुन्। कोही कोही जागिरे मानसिकतामा होलान्। एउटा कुरा तपाईँलाई म निश्चित रूपमा भन्छु, निर्वाचनमा जाने हो तर 2 वर्षपछि। आवधिक निर्वाचन हो नि त गाँठे। अब 6-6 महिना 8-8 महिनामा निर्वाचन गरेर देश र जनतालाई बर्बाद बनाउने म्यान्डेट कसैलाई पनि छैन।
होइन, हिजोसम्मका अभिव्यक्तिमा तपाईँले नि जागिर मन्त्रीले जागिर खाए भनेर भनिराख्नु भएको थियो, ओली पक्षलाई आरोप लगाइराख्नु भएको थियो, यो शब्द प्रयोग गरे।
त्यस कारणले त जागिर खान पनि कोही गयो नि त गुटुटु दौडेर, म्यादी मन्त्रीहरू अहिले उडा सपना सबै हुरिए भन्दै ताउरमा माहौल गरिरहेका छन्।
तलब पनि थाप्न पाएनन् होला उनीहरूले, एक महिना तलब पनि थाप्न पाए कि पाएनन्?
म त भन्छु त्यो महिना यी तलब भत्ताका कुरामा नजाउँ। तपाईँहरूले सक्नुहुन्छ भने जनताको करबाट ढुकुटी भरिएको छ, त्यसको तलब नखानुहोस्, म यही भन्छु।
पक्कै पनि समय र संवादको लागि यहाँलाई धन्यवाद।
Thank you.
हस्, thank you.
ल।